मधेस प्रदेशका कामचलाउ मुख्यमन्त्री तथा जनमत पार्टीका नेता सतिशकुमार सिंहले पार्टी परित्याग गर्नुभएको छ। उहाँ नयाँ दल जनस्वराज पार्टीमा औपचारिक रूपमा आबद्ध हुनुभएको छ। मधेसमा नयाँ सरकार गठनका लागि प्रक्रिया चलिरहेको बेला सिंहले जनमत पार्टीबाट अलग भई नयाँ राजनीतिक यात्राको सुरुवात गर्नुभएको हो। बुधबार मधेस प्रदेश निर्वाचन कार्यालयमा शनाखतका लागि पुगेका बेला जनमत पार्टीका कार्यकर्ताहरूले उनलाई रोक्ने प्रयास गरेका थिए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पक्षका कार्यकर्ताहरूले झाडु र लट्ठी लिएर उपस्थित हुँदै सिंहको शनाखत रोकेको विरोध प्रदर्शन गरेका थिए। यस क्रममा सिंह पक्ष र राउत पक्षका कार्यकर्ताबीच केही समय तनावपूर्ण झडप समेत भएको छ।
अहिले हामी दुईजना आयौँ, दुईजना शनाखत गऱ्यौँ। यहाँ चाहिँ हेर्नुभयो यो राजनीतिक गैर राजनीतिक जिम्मेवार व्यक्तिहरूद्वारा अब यस्ता चाहिँ प्रवृत्ति लोकतन्त्रमाथि हनन गर्ने, यो जुन पार्टीमा जुन माथिदेखि नै यो बनाएको छ कि कसैलाई चाहिँ बन्न नदिने, बने पनि उसलाई एस्ट्याब्लिस हुन नदिने। अब अरू ठाउँमा अब आजको हिजोदेखि निर्वाचन आयोग हामीलाई पार्टी फुटाएर गरिसके पछाडि अनि यति भइसके पछाडि अब आजदेखि अब यस्तो चाहिँ यहाँ शनाखत गर्ने ठाउँमा 4जना 5जनालाई पठाएर पिठुलाई पठाएर अब यस्तो हिसाबले गर्ने त भोलिका दिनमा उहाँहरू पनि कसरी यसरी राजनीतिक अव्यवहारिकता हेराउनु भयो भने आज उहाँ हेराउनु भयो, भोलिका दिनमा त राष्ट्रिय अध्यक्ष पनि कहीँ जाँदाखेरि उहाँमाथि पनि हुन सक्छ। त्यसकारण चाहिँ यस्तो अराजनीतिक गतिविधिमा नलाग्न म सबै साथीहरूलाई आग्रह गर्छु। लोकतन्त्रमा जसलाई जहाँ बस्न छ त्यसको आफ्नो स्वतन्त्रता छ, आफ्नो बोल्ने राइट्स छ, आफ्नो जाने राइट्स छ। त्यो राइट्स अनुसार सबैले आफ्नो आफ्नो ठाउँमा जान सक्ने ऊ छ, रोज्नु पनि सकिन्छ। त्यसकारण चाहिँ यसमा कुनै अन्यथा लिनुपर्ने स्थिति छैन।
सँगै जनमत पार्टीका सांसद तथा पूर्व मन्त्री त्रिभुवन शाहले पनि जनस्वराज पार्टीमा शनाखत गर्नुभएको छ।